भूकम्पपछि बन्द रहेको तातोपानी नाका 49 महिनापछि पुनः सञ्चालनमा आएको हो। नाका सञ्चालनमा आएपछि सीमावासीमा 4 वर्षपछि खुसी फर्किएको छ। भूकम्पको त्रास र नाका बन्द भएपछि दैनिकी गुजारा नै चलाउन नसकिने भन्दै थात थलो छोडेका स्थानीय फर्किएर भत्किएका घर संरचनालाई मर्मत गर्न थालेका छन्। भूकम्पले खण्डहर बनेका तातोपानी र लिपिङका बजारमा चहल पहल बढ्न थालेको छ।
तर चाहिँ घरको भाडा तिर्नु पनि गाह्रो, नाका खुल्छ भनेर चाहिँ अहिलेसम्म हामी तर अब काम पनि केही पनि नगरेर बसेको कि हाम्रो आमा छोराले चाहिँ यहाँ खोल्छ र आउँछु नै भनेर बसिरहेछ। तर आज अब खोल्यो, तर खुसी लागेर चाहिँ धेरै नै।
नाका खोल्यो, राम्रो छ, अब सबै फर्केर आउँछ हाम्रै ठाउँमा।
राम्रो लाग्यो, खुसी लाग्यो। अब हामीलाई नि केही काम पाउँछ कि जस्तो लागिरहेछ।
अबको नाका चाहिँ खुलेर त्यो पहिलाकै सिस्टममा गर्दै धेरै राम्रो हुन्थ्यो।
नाका खुलेपछि नेपाल र चीनका व्यापारी व्यवसायी पनि खुसी भएका छन्। वार्षिक 20 अर्बको आयात र 3 अर्ब बढीको निर्यात हुने नाका सञ्चालनमा आएसँगै पूर्ववत व्यापार हुनेमा उनीहरू आशावादी छन्।
जनमानसदेखि मजदुर व्यवसायीहरू सबैलाई खुसी नै ल्याएको छ भन्ने मलाई लागेको छ।
हामीलाई माथिल्लो निकायबाट चाहिँ कम्ती पनि आवजात गराएर पारिपट्टि गएर केही दुई चार रुपियाँको केही सामान ल्याएर बेचेर दुई चार पैसा कमाएर व्यवसाय गर्न सकिन्छ कि भन्ने आशा छ।
4 वर्षसम्म सुस्ताएका व्यापारी र ढुवानी सम्बद्ध सङ्घ संस्थाको सक्रियता पनि बढेको छ। नाका सञ्चालनका लागि निरन्तर पहल गरेका उनीहरू चीनको स्वाभाविक चासो सम्बोधन गर्दै नाकालाई थप व्यवस्थित बनाएर व्यापार गर्नुपर्ने जोड दिन्छन्।
तातोपानी भेगदेखिको माथि बाटो अलि नाजुकै स्थिति छ। त्यो पनि सरकार सडक विभागले, भौतिक यातायात व्यवस्था मन्त्रालयले चाहिँ, वातावरण मन्त्रालयले चाहिँ त्यो चाहिँ पुरै छिटोभन्दा छिटो त्यो बाटो चाहिँ राम्रो बनाइदिएर चाहिँ अलिकति व्यापारमा सहजीकरण गरिदिनु हुन अनुरोध गर्दछु।
भूकम्पदेखि नै हामीले विभिन्न सङ्घ संस्था, निकाय, नेपाल सरकार निकाय, राज्यका सम्बन्धित क्षेत्रहरू सबै ठाउँमा हामीले आवाज उठाउँदै आइरहेको छौँ। त्यसका बावजुद आज जुन किसिमले यो तातोपानी भन्सार जुन सञ्चालनमा आएको छ, हामी नेपाली व्यवसाय अति नै हर्षित र खुसी छौँ।
तातोपानी नाका पुनः सञ्चालनमा चीन अनिच्छुक रहनुको मुख्य कारण थियो सुरक्षा संवेदनशीलता। स्थानीय सरकारका प्रतिनिधि पनि चीनको चासोमा गम्भीर हुनुपर्ने भन्दै सुरक्षा र नाका व्यवस्थापनमा ध्यान दिइने बताउँछन्।
जनप्रतिनिधि, प्रशासन र चाइनिज पक्षको प्रतिनिधि बसेर यसको चाहिँ राम्रो सिस्टम बनाएर सिस्टमलाई कार्यान्वयन गरेर सबै सुरक्षित सबै हिसाब किताब सिस्टम बनाएर सिस्टमले चलाउनु पर्छ।
यहाँको व्यापार व्यवसायलाई कसरी सहज ढङ्गले अगाडि लाने भन्ने कुरामा चाहिँ विशेष भोटेकोशी गाउँपालिकाले चासोको विषय पनि हो र एउटा भोटेकोशी गाउँपालिकाको दायित्व पनि हो। आगामी दिनमा हामी यसलाई चाहिँ व्यवस्थित गरेर जान्छौँ।
अब व्यापारिक कारोबार चीन सरकारको 1 अर्ब 20 करोड रुपैयाँ लगानीमा बनेको सुक्खा बन्दरगाहबाट हुनेछ। बन्दरगाहमा भन्सार, क्वारेन्टाइन, गोदाम, जाँचपास यार्ड, चेकपोस्ट, बैंक, आवास, ग्राउन्ड लगायतको सम्पूर्ण सुविधा प्राप्त हुनेछ। बन्दरगाहको गोदामबाट 158 ठूला कन्टेनर एकैचोटि राखेर जाँचपास गर्न सकिनेछ।